नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईसँग कुन शक्ति चलिरहेको छ अथवा तपाईको पछाडि कुन शक्ति छ भनेर तपाईले कसरी जान्ने भन्ने सन्दर्भमा यो सामग्री प्रस्तुत गर्न लागिराखेको छु। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो विषयमा चाहिँ मैले तपाईसँग कुन शक्ति चलिरहेको छ र तपाईको सहायता हेतु कुन शक्ति तपाईको साथमा उपस्थित रहन्छ भन्ने बारेमा तपाईले कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा चाहिँ यो सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, कुनै पनि शक्ति आफूसँग कुन शक्ति चल्छ भनेर पत्ता लगाउने धेरै टेक्निकहरू छन्, धेरै विधिहरू छन्। त्यसो त आजको यो विषयमा चाहिँ मैले एउटा विधिको बारेमा जानकारी दिँदैछु, जुन चाहिँ तपाईले रातको समयमा प्रयोग गर्ने विधि हो। यो तपाईले यो विधिको प्रयोग गरेर तपाईसँग कुन देवी देवता चल्छन् भन्ने कुरा तपाईले जान्न सक्नुहुन्छ। तर यही कुरो चाहिँ तपाई हामीले कोही कुनै प्रयोग गरेर जान्न सक्छौँ भने साधकहरूले चाहिँ, कतिपय साधकहरूले चाहिँ तपाईलाई देख्ने बित्तिकै तपाईको पछाडि कुन शक्ति छ भन्ने कुरा पत्ता लगाइदिन्छन्। कसरी पत्ता लाग्छ भन्ने कुरा तपाईलाई पनि आश्चर्य लाग्न सक्छ। यदि तपाई साधक हुनुहुन्छ यदि भने हुन सक्छ तपाईभित्र त्यो सामर्थ्य जन्मिसकेको पनि हुन सक्छ। यदि तपाई साधक हुनुहुन्न र गृहस्थमा हुनुहुन्छ यदि भने अधिकतर गृहस्थ बन्धनमा रहेका व्यक्तिहरूले चाहिँ सहजै पत्ता लगाउन चाहिँ सक्दैनन्। त्यसैले गृहस्थ बन्धनमा रहेर पूजा पाठ गर्ने तथा गृहस्थ बन्धनमा रहेर दैनिक जीवनयापन गर्ने व्यक्तिहरूले चाहिँ आफूसँग कुन शक्ति एवं ऊर्जा चलिराखेको छ भनेर पत्ता लगाउनलाई चाहिँ विविध तन्त्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। सोही मध्येको एक तन्त्रविधि आजको यो विषयमा जानकारी दिँदैछु र भोलिका दिनमा अन्य विधिहरू पनि हुन्छन्, अन्य विधिहरूबारे पनि जानकारी दिनेछु। सबैलाई एउटै विधिले पर्फेक्टली काम गर्छ भन्ने कुराको चाहिँ कोही कुनै ग्यारेन्टी हुँदैन, किनकि कतिलाई भिन्न तरिकाबाट काम गर्छ भने कतिपयलाई भिन्न तरिकाबाट काम गर्छ। तर पनि तपाईले यदि यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईसँग कोही कुनै शक्ति एवं ऊर्जा चलिराखेको छ भने तपाईले त्यसलाई देख्न सक्नुहुन्छ, त्योसँग तपाईको सम्बन्ध स्थापित हुन्छ। त्यसो त तपाई साधक हुनुहुन्छ, कोही कुनै साधना गरिराख्नु भएको छ यदि भने अझ तपाईलाई सजिलो हुन्छ आफूसँग चलेको शक्ति चिन्नका लागि। तपाईले एउटा कुरो विचार गर्नुभएको छ, कतिपय स्थितिमा कतिपय व्यक्तिहरू, कतिपय साधकहरू, कतिपय साधु सन्त बाबा फकीरहरूले चाहिँ तपाईँलाई झट्टै हेर्ने बित्तिकै तपाईँलाई के भनिदिन्छ, तिम्रा उप तिमीमाथि चाहिँ नि फलानु चाहिँ नि प्रसन्न छ, फलानुको कृपा छ भनेर बताइदिन्छन्। है, हुनसक्छ तपाईँलाई त्यसो बताइरहँदाखेरि तपाईँ चाहिँ फेरि कोही कुनै पूजापाठै नगर्ने प्रकृतिको व्यक्ति, जहाँ कि तपाईँलाई चाहिँ अध्यात्ममाथि विश्वासै नहुने व्यक्ति पनि हुन सक्नुहुन्छ। तर तपाईँले त्यो सुनिरहँदाखेरि तपाईँलाई के लाग्न सक्छ, मलाई यसले मूर्ख बनाउँदैछ भन्ने लाग्न सक्छ। तर अत्यन्तै विचारणीय कुरा चाहिँ के छ भन्दा तपाईँको पूर्वजन्मको भागभोग जुन तपाईँको अध्यात्ममा धर्ममा पूर्वजन्मको भागभोगलाई पनि जोडेर हेरिन्छ। अहिले तपाईँ वर्तमानमा तपाईँ कोही कुनै धर्म कर्म नै नगरे पनि, तपाईँलाई अध्यात्ममा विश्वासै नभएको भए तापनि हुनसक्छ तपाईँ अघिल्लो जन्ममा कोही कुनै साधक हुनुहुन्थ्यो कि, या त तपाईँले कोही कुनै त्यस्तो श्रेष्ठ कोटिको कर्म पो गर्नुभएको थियो कि जसको कारण सम्बन्धित देवी देवता प्रसन्न छन् तपाईँमाथि र तपाईँले चाहिँ विश्वास गर्नुहुन्न, तपाईँले देख्नुहुन्न, तपाईँले पहिचान गर्न सक्नु भएन, तर त्यो साधुले, त्यो सन्तले, त्यो फकिरले, त्यो बाबाले चाहिँ देख्न सके। कारण के त? कोही कुनै व्यक्तिका उप कोही कुनै देवी देवताको प्रचुर शक्ति, प्रचुर कृपा भएको खण्डमा यो पछाडिपट्टिको भाग हुन्न, यो पछाडिपट्टिको भागमा साक्षात उसको प्रतिमा जुन देवी देवताको कृपा छ नि त्यसको साक्षात आकृति देख्छन् साधु सन्त तथा साधकहरूले। जो कोहीले पनि यदि कोही व्यक्तिसँग कोही कुनै शक्ति छ यदि भने त्यो शक्तिको छाया स्वरूप पछाडि देख्छन् र तपाईलाई बताइदिन्छ, तर तपाईलाई आश्चर्य लाग्न सक्छ। यदि तपाईलाई आफूसँग कुन शक्ति चल्छ, कुन शक्ति छ, कुन शक्तिले कृपा बनाइराखेको छ, कुन शक्ति तपाईँको साथमा हमेसा रहन्छ भन्ने कुरा तपाईँले आजसम्म पत्ता लगाउन सक्नुभएको छैन यदि भने यो प्रयोग गरेर हेर्नुहोस्। यो प्रयोगले तपाईँले पक्कै पनि आफूसँग चलेको शक्ति कुन भगवानको शक्ति हो भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। त्यसका लागि के गर्नुहोस् भन्दा तपाईँले एउटा तामाको लोटा लिनुहोस्। एउटा तामाको लोटामा बेलुका पख खाना खाइसके पछाडि हातमुख धुनुहोस्, स्वच्छ र सफा हुनुहोस्। एउटा तामाको लोटामा चोखो पानी भरेर ल्याउनुहोस्। तर यो प्रयोग गर्दा तपाईँको घरमा त्यो दिन कोही कुनै व्यक्ति पर सरेको हुनुहुन्न, अनि त्यसै गरी तपाईँमाथि कोही कुनै जुठो सुत्केरा भएको चाहिँ हुनुहुन्न। मुख्य यो कुरो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। जब तपाईँले त्यो लोटामा पानी भरेर लिएर आउनुहुन्छ नि, त्यो लिएर आइसके पछाडि त्यसमा तपाईँले अलिकति गङ्गाजल मिसाइदिनुहोस् र त्यसमा तपाईँले अलिकति बेसार हालिदिनुहोस्। अनि त्यस पछाडि तपाईँले अबिरमा नभिजाएको सेतो चामल, जुन सग्लो चामल हुन्छ नि, कुनै पनि रङ्ग नहालेको चामल चाहिँ तपाईँले त्यही लोटामा हालिदिनुहोस्। अनि त्यस पछाडि तपाईँले एक जोर धुपबत्ती लिनुहोस् र तपाईँ आफ्नो यो प्रयोग तपाईँले सुत्ने बेलामा गर्ने हो र तपाईँले त्यो चिज लगेर आफ्नो कोठामा राख्नुहोस् जति बेलासम्म तपाईँको सुत्ने बेला हुँदैन। त्योभन्दा अगाडि तपाईँले आफ्ना नित्य कर्महरू गर्नुहोस्। विद्यार्थी हुनुहुन्छ, पढ्न लेख्नु छ, पढ्नुहोस्। कोही कुनै पेसा व्यवसायी हुनुहुन्छ, आफ्नो पेसा व्यवसायको हिसाब किताब गर्नु छ, कोही कुनै योजना बनाउनु छ, बनाउनुहोस्। त्यस पछाडि जब तपाईँको सुत्न जाने बेला हुन्छ, त्यस पछाडि चाहिँ तपाईँले भुइँमा कोही कुनै आसन लिएर बस्नुहोस्। अगाडिपट्टि एक जोर धुपबत्ती बालिदिनुहोस् र त्यो लोटालाई चाहिँ तपाईँले अगाडिपट्टि राख्नुहोस्। र तपाईँले जब बत्ती बालेर, धुपबत्ती बालेर लोटा अगाडि राख्नुहुन्छ नि, त्यो लोटा अगाडि राखिसके पछाडि 1 रुपियाँको सिक्का त्यसमा खसालिदिनुहोस्। 1 रुपियाँको अलावा तपाईँले जुनसुकै सिक्का पनि खसाल्न सक्नुहुन्छ, तर अनिवार्य सिक्का हुनुपर्छ। त्यो त्यहाँ खसालिदिनुहोस् र तपाईँले पहिला प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा सबैभन्दा पहिला सिद्ध गणेशको प्रार्थना गर्नुहोस्, जसरी जान्नुहुन्छ। सिद्ध गणेशको प्रार्थना गरिसके पछाडि तपाईँले त्यही लोटामा जुन जल छ नि, त्यो जल अलिकति हातमा खनाउनुहोस्, आफ्नो हातमा राख्नुहोस् र तपाईँले चाहिँ नि यसरी मुठी पार्नुहोस् र तपाईँले के भन्नुहोस् भन्दा, म फलानु गोत्रको फलानु व्यक्ति, आफ्नो राशिको नाम लिएर फलानु गोत्रको फलानु व्यक्तिले मेरा उप कुन देवी देवताको शक्ति छ भनेर जान्न चाहन्छु। मसँग भएको र मसँग चल्ने कुनै पनि शक्ति हुनुहुन्छ यदि भने तपाईँले मलाई जानकारी दिनुहोस्, ताकि मैले तपाईँको पूजा अर्चना एवं भक्ति र सेवा गर्नका लागि मलाई सजिलो हुनेछ। जुन शक्ति हुनुहुन्छ तपाईँले मलाई प्रष्ट जानकारी दिनुहोस् भनेर चाहिँ तपाईँले त्यो जल जुन हुन्छ नि हातमा लिएको, त्यसलाई चाहिँ त्यही लोटाको साइडमा कतै राखिदिनुहोस्, भुइँमा झारिदिनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँले के गर्ने भन्दा, त्यस पछाडि तपाईँको आफ्नो कुल देवतालाई सम्झिनुहोस्, हात जोडेर प्रार्थना गर्नुहोस्। त्यस पछाडि तपाईँले आफ्नो कुन भगवानलाई आफ्नो इष्टदेव मान्नुहुन्छ उहाँलाई स्मरण गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आज मैले मसँग चल्ने शक्ति कुन भगवानको शक्ति छ मसँग भनेर चाहिँ मैले जान्न चाहेको छु, मलाई सहायता प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँ आफ्नो बिस्तारामा जानुहोस्। र तपाईँ आफ्नो बिस्तारामा जाँदाखेरि त्यो जल चाहिँ कहाँनिर राख्ने त भन्दा, त्यो जलको भाँडो छ नि जुन, त्यो लोटा, त्यो चाहिँ तपाईँले आफ्नो बिस्ताराको अगाडिपट्टि सिरानीपट्टि भागमा चाहिँ तपाईँले त्यो जलको लोटा राखिदिनुहोस् र तपाईँ सुत्नुहोस्। तपाईँ सुतिसके पछाडि यदि तपाईसँग कोही कुनै शक्ति चलिराखेको छ, यदि तपाईसँग कोही कुनै देवी देवता चल्छन् यदि भने तपाईले सपनामा निश्चित रूपेण दर्शन पाउनुहुनेछ, 100% निश्चित पाउनुहुन्छ तपाईले। यदि तपाईसँग चल्दैनन् यदि भने तपाईले त्यसमा कोही कुनै दर्शन पाउनुहुन्न। र कतिपय व्यक्तिलाई चाहिँ यही विधिबाट नदेखिन पनि सक्छ है। भोलिको दिनमा मैले अन्य विधि पनि हालिदिन्छु, तिनवटा विधि लगातार चाहिँ तपाईँलाई चाहिँ तपाईहरूको बिचमा म तिनवटा विधि राखिदिन्छु। यो तिनवटा विधिबाट पनि देखिँदैन यदि भने तपाईमाथि कोही कुनै चाहिँ शक्ति, तपाईसँग कुनै शक्ति चल्दैन भन्ने कुरा चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ। तर चल्छ यदि भने तपाईले देख्नुहुन्छ, तपाईसँग मुलाकात हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।